गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले दार्जिलिङका सांसद राजु विष्टको दावीलाई पत्याएको छैन। साथै विष्टको दावी केवल दार्जिलिङ पहाडवासीका आँखामा धुलो हाल्ने कार्य र 2026मा हुने बंगाल विधानसभालाई लक्षित गरी दिएको झुटो दावीका रूपमा अर्थ्याएको छ। किनभने संसदको सत्र सकिएपछि यस्तो दावी गरिनुको कुनै अर्थ नरहने गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको भनाइ छ। आज एक भिडियो जारी गरी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संयोजक किशोर प्रधानले सांसद राजु विष्टको दावी र भाजपाको नियतमाथि प्रश्न तेर्साएका छन्। उनले भनेका छन्, भर्खरै सकिएको संसदको सत्रमा गोर्खाल्यान्डको गसम्म उठेन, तर संसद सत्र सकिए लगत्तै सांसद राजु विष्टले भारत सरकारले एक महिनाभित्र गोर्खाका समस्या समाधान गर्नेछ भनी गरेको दावी पत्याउन लायकको छैन। किनभने उनले यसअघि पनि धेरै पटक यस्ता दावी गरेका थिए, तर ती एउटै दावी पूरा भएन। यसैले यस्ता बगमफुसे दावी दोहोऱ्याइरहनका सट्टा गोर्खाका मुद्दालाई लिएर गम्भीरतापूर्वक कार्य गर्न सांसद राजु विष्टलाई किशोर प्रधानले सुझाव दिएका छन्। अर्कोतिर उनले अहिले पनि दार्जिलिङ पहाडका केही राजनीतिक दल षड्यन्त्रपूर्वक नयाँ व्यवस्था भित्राउने अभ्यासमा लागिरहेको आरोप लगाए। प्रधानको भनाइ छ, भारतभरि गोर्खा जातिमाथि भइरहेको जातीय टिप्पणी, दुर्व्यवहार र हिंसाले गोर्खा जातिको आफ्नो छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्ने आवश्यकता टटकारो बनेको छ। यसैले गोर्खाहरूका राष्ट्र चिनारी र राजनीतिक सुरक्षाको सवाललाई केवल गोर्खाल्यान्डले समाधान गर्ने किशोर प्रधानले बताउँदै यसको प्राप्तिका लागि सबै गोलबद्ध र संकल्पित बन्नुपर्ने अपील गरेको छ। उल्लेखनीय छ, 25 अगस्तका दिन सिलगढीको देवकोटा संघले आयोजना गरेको 63औं प्रतिष्ठा दिवसमा प्रमुख अतिथिका रूपमा उपस्थित सांसद राजु विष्टले गोर्खा जातिका मागलाई लिएर भारत सरकारले चाँडै ठोस निर्णय लिने दावी गरेका थिए। विष्टको दावी थियो, भारत सरकारले गोर्खाका मागलाई लिएर ठोस निर्णय लिँदैछ। यसका लागि बढीमा एक महिनाको समय लाग्ने र छलफल भइरहेको दावी सांसदको छ। यद्यपि विष्टको यो दावीलाई धेरैले पत्याएका भने छैनन्। सांसद राजु विष्ट लगायत भाजपाका शीर्ष नेताहरूले पटक पटक गोर्खाको दीर्घकालीन माग र समस्याको स्थायी राजनीतिक समाधान गरिने आश्वासन दिँदै आइरहे तापनि यो आश्वासन अहिले फुइयाको डल्लो साबित भइरहेको छ।
25 अगस्त बलिदान दिवसको दिन सिलगढीको एउटा कार्यक्रममा, देवकोटा सङ्घको कार्यक्रममा मुख्य अतिथिको आसनबाट हाम्रा दार्जिलिङका सांसद श्रीमान राजु विष्टजीले फेरि पनि घोषणा गर्नुभयो, एक महिनाभित्र के हुन्छ। यानि कि उहाँ गोर्खाहरूको निम्ति एउटा स्तम्भ हो, देखाउँछु म, गरेर देखाउँछु भन्ने उहाँले त्यहाँ एउटा वचन दिनुभयो। सतहीमा हेर्दाखेरि यो एउटा ठुलो कुरो हो, हामी ठुलो मान्छौँ सतहीमा हेर्दाखेरि, किनभने हामीले जसलाई भोट दिएर जिताएको छौँ, जुन पार्टीलाई भोट दिएर जिताएको छौँ, जुन पार्टीले हामीलाई पटक पटक आश्वासन दिएको छ, त्यो पार्टीको सांसदले भनिरहेको कुरो हामीले नजरअन्दाज गर्न सक्दैनौँ। त्यसलाई हामीले महत्त्वपूर्ण हिसाबले लिनुपर्छ, किनभने उहाँले हामीलाई फोटोहरू देखाउने गर्छन् है, होम सेक्रेटरीसँग भेट भएको, होम मिनिस्टरसँग भेट भएको हामी हेरिरहने गर्छौँ। त्यसले गर्दाखेरि एउटा आशा जाग्नु स्वाभाविक कुरा हो, तर यसलाई वास्तविक रूपमा र विश्लेषणको रूपमा हामीले हेर्नु हो भने के यो साँचो हो? के यो साँचो हुन्छ? उहाँले जुन हामीलाई दिएको आश्वासन यो नयाँ कुरा हो, यो प्रथमपल्ट हो, यो कुरोमा हामीले विश्लेषण गरौँ एकपल्ट। होइन, उहाँले हामीलाई धेरैपल्ट धेरै समयदेखि हामीलाई आश्वासन दिइरहनु भएको छ। त्यसो भए त्यो आश्वासन किन पुरा गरेन, किन पुरा भएन? के यो आश्वासन आगामी चुनावको लागि दिनुभएको हो त? के यो आश्वासन पुरा गोर्खाल्यान्ड राज्यले गर्छ? यी सवालहरू हाम्रोमा उठ्नु स्वाभाविक हो, हामीलाई उठिरहेको छ। किनभने हामी विशेष गरिकन यो देशमा चिन्हारीको सवाल, राजनीतिक सुरक्षाको सवाल बोक्नेहरूले साँचो रूपमा यो वक्तव्यलाई गम्भीर प्रकारले हेरिरहेको छ अनि उहाँले दिनुभएको वचन पुरा हुन्छ कि हुँदैन भन्ने विश्लेषण गरिरहेको छ। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई लाग्छ, उहाँले दिनुभएको जुन आश्वासन वचन त्यो महत्त्वपूर्ण हुँदा हुँदै पनि फ्यातुलो भएर जाँदैन, किनभने एक महिनाभित्र कुनै पनि संसदको सत्र चल्दैन। एक महिनाभित्र कुनै पनि संसदको सत्र चल्दैन। अनि हामीले पाउने न्याय भनेको भारतीय गोर्खाहरूले चिन्हारी र राजनीतिक सुरक्षाको न्याय हो, जो चाहिँ संसदले मात्रै दिन्छ। भर्खरै मात्र संसद सत्र चल्यो, सकियो वर्षाकालीन सत्र, त्यहाँ गोर्खाल्यान्डको आवाजै उठेन। संसद सत्र चलिसक्ने बित्तिकै फेरि एक महिनाभित्रमा समाधान भन्नुको लागि भन्नु भनेको चाहिँ यो आइवास होइन र? यो एउटा प्रश्न हामी सांसद राजु विष्टजीलाई हामी दिन चाहन्छौँ आजको माध्यमले। अर्को कुरो, म आज यहाँबाट बोल्दाखेरि हामी गोर्खाल्यान्डको सङ्घर्ष गर्नेहरू कसैसँग दुश्मनी लिनु चाहँदैनौँ, दुश्मन गर्नु चाहँदैनौँ, आरोप प्रत्यारोप गर्न चाहँदैनौँ, हामी त्यसमा विश्वास गर्दैनौँ। तर कतिवटा स्थितिमा हामीले उहाँहरूलाई भन्नै पर्छ, उहाँहरूलाई हामीले सम्झाउनै पर्छ, त्यहाँ हाम्रो कर्तव्य रहन्छ। किनभने हामीले उहाँहरूलाई पटक पटक हामीले उहाँहरूलाई अपिल गरिसकेका छौँ। भर्खरै योपालि हामी दिल्लीबाट फर्केर आएर पनि हामीले दार्जिलिङको गोर्खाल्यान्डको पक्षधर प्रमुख राजनीतिक पार्टीलाई हामीले पत्र पठायौँ। हामीले 10 दिन अगाडि मात्रै हामीले दार्जिलिङ प्रेस कन्फरेन्स गरेर हामीले तपाईँहरूलाई सार्वजनिक गरेको पत्र, यो जुन पत्र, यो पत्र हामीले पठायौँ, यो पत्रमा हामीले भनेको छौँ, आसामको घटना, हाकिमपाडाको घटनाहरूले वर्षमा 4-5 वटा देशको विभिन्न प्रान्तमा हामीमाथि घट्ने घटनाहरूले प्रमाण गर्छ कि हामी यो देशको नागरिक हुँदा हुँदै पनि हाम्रो राज्य नभएकोले हामीलाई विदेशी भन्छ, हामीलाई राजनैतिक हिंसा गर्छ, त्यसको निम्ति हामीलाई राज्य चाहिन्छ। यो घटना हुँदा हुँदै पनि आज फेरि पनि सम्झौता गरेर एउटा नयाँ व्यवस्थामा जाने अभ्यासहरू गरिरहेको छ, जसको निम्ति हामी बहुत दुखी छौँ।